नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यस भिडियोमा चाहिँ लोकसेवा आयोगले आर्थिक वर्ष 2081-82 मा खुलाउने नयाँ भ्याकेन्सी हैन, खरिदारको, नायब सुब्बा र शाखा अधिकृतको लागि, अधिकृत तृतीयको लागि खुलाउने भ्याकेन्सीको अपडेटको बारेमा चाहिँ कुरा गर्नेछौँ हैन। लोकसेवाले कहिले खुलाउँदैछ त भ्याकेन्सी, अब आउने भ्याकेन्सी चाहिँ कति मितिमा खुलाउँदैछ त्यसको बारेमा चाहिँ हामी इन सर्ट कुरा गर्नेछौँ। सो यदि तपाईँ पनि लोकसेवाको तयारी गरेर बसिरहनु भएको छ भने, खरिदार, नायब सुब्बा, शाखा अधिकृतको भ्याकेन्सी पर्खेर बसिरहनु भएको छ भने तपाईँको लागि भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु पनि नभुल्नुहोस्। अब लोकसेवा आयोगको यो वार्षिक कार्यतालिकालाई हेर्ने हो भने आर्थिक वर्ष 2081-82 को जुन भ्याकेन्सी आउनेछ, जुन डेट छ, तपाईँलाई म सिम्पली देखाइ नै हाल्छु यसमा है। सो यसमा सरसर्ती हेरी पनि हालौँ। यसमा तपाईँलाई यहाँ तल दिएको छ, तलबाट मैले चाहिँ यहाँ स्टार्ट गर्न चाहेँ। यो 12 नम्बरमा देख्न सक्नुहुन्छ हजुरले, राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तर्फको तथा सहायक द्वितीय भनेर भनेको छ हैन। यो सहायक द्वितीय चाहिँ हजुरको प्रदेशतर्फको भयो र राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको चाहिँ यो सङ्घतर्फको भयो हैन। जुन खरिदारको भ्याकेन्सी आउने भनेको चाहिँ फागुनको अन्तिम बुधबार रहेको छ। यदि तपाईँले खरिदारको तयारी गरेर बसिरहनु भएको छ भने चाहिँ फागुनको अन्तिम बुधबार चाहिँ भ्याकेन्सी आउनेवाला छ। प्रिपरेसनमा फोकस गर्नुहोला। त्यसै गरी हजुरले देख्न सक्नुहुन्छ, म यहाँ अलिकति माथि तपाईँलाई देखाउन चाहेँ, यो 9 नम्बरमा देख्न सक्नुहुन्छ राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम भनेर भनेको छ। यो सहायक प्रथम भनेको चाहिँ यो प्रदेशतर्फको भयो हैन। अनि यो राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको चाहिँ यो सङ्घतर्फको, यो नायब सुब्बाको भ्याकेन्सी हो। एउटै कुरा हो हैन, यो अप्राविधिक तर्फको एउटै कुरा हो। सहायक प्रथम भन्नुहोस् या त राजपत्र अनङ्कित प्रथम श्रेणी एउटै कुरा हो यो नायब सुब्बाको हैन। यसको भ्याकेन्सी चाहिँ हजुरको पुसको अन्तिम बुधबार आउनेछ भनेर भनेको छ। कार्तिक, मङ्सिर, पुस भने धेरै छैन। यदि हजुर नायब सुब्बाको तयारी गरेर बसिरहनु भएको छ भने पुसको अन्तिम बुधबार चाहिँ भ्याकेन्सी आउनेवाला छ। तयारीमा एकदमै जुट्नुहोला, एकदमै फोकस गर्नुहोला। 8 नम्बरमा देख्न सक्नुहुन्छ राजपत्राङ्कित तृतीय श्रेणी तथा अधिकृत तृतीय अप्राविधिक तर्फको रहेको छ। यो राजपत्राङ्कित तृतीय श्रेणी भनेको चाहिँ शाखा अधिकृत हैन, अनि यता प्रदेशतर्फ चाहिँ अधिकृत तृतीय भनिन्छ। अब भ्याकेन्सीको कुरा गर्नुहुन्छ भने चाहिँ मङ्सिर अन्तिम बुधबार आउनेछ भनेर भनेको छ। अब कार्तिक धेरै छैन, मङ्सिरमा चाहिँ हजुरको भ्याकेन्सी आउने भयो, मङ्सिरको अन्तिम बुधबारमा चाहिँ हैन। यदि तपाईँ चाहिँ यो अधिकृत तृतीय या भनौँ राजपत्राङ्कित तृतीय श्रेणीको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ अब एकदमै तयारीमा जुट्नु होला हैन, प्रिपरेसनमा एकदमै फोकस गर्नुहोस्। अब भ्याकेन्सी कहिले खुल्छ हैन, त्यो भ्याकेन्सी पर्खेर बसिरहनु भन्दा पनि तपाईँ प्रिपरेसनमा चाहिँ ध्यान दिनुहोस् हैन। तपाईँको प्रिपरेसनको क्यापेसिटी कति छ त, तपाईँ कतिको क्यापेबल हुनुहुन्छ त्यसमा चाहिँ एकदमै जोड दिनु होला हैन। भोलि भ्याकेन्सी आइहाल्यो भने तपाईँ त्यसलाई कम्पिट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अरूभन्दा अब्बल निक्लिन सक्नुहुन्छ कि हुन्न हैन। यो अब लोकसेवा भनिसकेपछि त तपाईँको एकदम उत्कृष्ट छानिने हो, सबैभन्दा उत्कृष्ट हुनु पर्यो। अरूभन्दा तपाईँ उत्कृष्ट हुनुहुन्छ हुनुहुन्न त्यसमा चाहिँ जोड दिनु होला। भ्याकेन्सी आउँछ, त्यो चिन्ता गर्नुपर्ने कुरै छैन हैन।